आछिमाले अँ नि ओको ओको पालो दियो क्या, आछिमाले पालो दिन्न कसरी
ए बचपन कति रमाइलो हुन्छ। हामी पनि पहिला यसरी नै खेल्थ्यौँ, भात पकाएर पुरा आँसु आएर राल्सी गान भएर
कसले चाहिँ हेरेर निकै मिठो गर्नुभएको?
कोन त बिदाको बेलामा रिसिएको
घाँटी चिलाएर मर्नु लाग्यो एक्कासी। के भयो मेरो आमा?
त्यो माथि जोड्ने कहाँ हो त्यो?
अहिले राति 5 बजी को बिहे खान जान्छ भन्दा हामी जान्छौँ, हामी जन्ती चाहिँ फेरि हामी त दुईपट्टिको बिहे खानुपर्ने भदैनीहरू।
हामी है हामी।
Welcome and welcome back to my channel साथीहरू। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। अनि फेरि नयाँ ब्लग लिएर आइसकेको छु धेरै दिन कति दिनको ग्याप पछि। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिलेमा चाहिँ म भिडियो कति बजीतिर स्टार्ट गर्दैछु भने त्यस्तै 10 बज्न लागिसक्यो होला, अनि म स्टार्ट गर्दैछु। भिडियो बनाउने भने यहाँ पाइँदैन, फोन लगिहाल्छ मेरो भदैनीले, लुकाइहाल्छ कहाँ, चोरले चोरे जत्तिकै चोरे चोरै गर्छ अनि फोनै पाइँदैन नि त नि। त्यही भएर मैले ढिलो ढिलो भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ हामी के के गर्छौँ भनेर चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अब चाहिँ हामी फर्स्टमा चाहिँ हामीले खाना खाइसकेको भनेर के भन्नु अब कोहीले। त्यो साथीहरू अब हामीहरू चाहिँ के गर्छौँ केही थाहा छैन, नो प्लान नो प्लान साथीहरू। हामी चाहिँ अनि अब यो वैशाख लागिसकेपछि बिहेको निम्तो मान्न दाजुहरू चाहिँ गएको छ। अनि हामी घरमा भाउजू मम्मी केटाकेटीहरू छौँ। हामी केटाकेटी भन्नाले चाहिँ फुपू भदैनी छौँ। अनि फुपू भदैनी अनि मेरो भदैनी र मम्मी चाहिँ कसरी सुतेको छ म देखाउँछु साथीहरू। दिउँसो सुतिरहनु भएको छ हाम्रो दुईजना चाहिँ, यहाँ कुकुर र नातिनी। निद्रा लागेको हो कि जिस्केको हो तिमी? ए यस्तो भुइँमा सुतिरहेछन् दुईजना। मिसा मिसा भन्नुभएको होइन, यो चाहिँ हामीले हिजो पक्रेको। आज त अब हामी यो खान लागिरहेको छौँ साथीहरू। यो चाहिँ के हो?
रहेछ के डराइतिर रहेछ न।
डर ओडाको होइन,
अब दुईजना चाहिँ इला इला मिलिसकेको छ क्या।
हुइलो गरेर ओडाको नि यता बन्जान्टी होइन, नेपालीबाटै भन्छु।
यो
होइन इलाबाट भन्नु न, म त अब
ओकोना नि, ओकोना ओकोनाको चिरे ओकनी ओडा चाहिँ सानो ओकोनाको चिरे के इकिन्दाको
दुई खालको हुन्छ क्या, यो कालो खालको
चित्त बुझेन त्यसो भए यो।
होइन,
होइन, यो कालो खालको चाहिँ पखेटा होइन, तपाईँहरूको होइन दुई खालको निस्किन्छ क्या सबैमा।
तपाईँहरूको चाहिँ कस्तो हुन्छ त नि
दुई खालको निस्किन्छ सबैमा, तर ठाउँ अनुसारको निस्किन्छ जे पनि।
ठाउँ
ढुक चरा चरुङ्गी नै यता फाल्टै हुन्छ, तलतिर फाल्टै हुन्छ।
ए यो रातो खालको त होइन, पखेटा यति साह्रो साह्रो हुँदैन, नरम हुन्छ।
अनि मोटो मोटो हुन्छ क्या आन्टी, उँधो खकुलो माटो हुन्छ क्या, यहाँ चाहिँ माटोले चेपिएर क्या तेरुङ्गा जस्तै निस्किन्छ क्या।
उतातिरको चाहिँ? आइ
यो हेर्नु त है, यो यस्तो यस्तो त यत्रो भुक्के भुक्के हुन्छ यस्तो।
यो चाहिँ ढुङ्गाले नत्र यस्तो रहेछ।
अनि यसको पखेटाले पनि घुच्छ जस्तो फिल भएको छ नि।
घोचेर त मेरो गिजा गिजामा बस्यो त नि।
त्यही हो, त्यो यस्तो हुँदैन नि।
तम्सीलाई दिनु भएको रहेछ, मैले त हातले खान्छु।
पानीको अलिक उ पालो दियो
एकदम
आसमाले पनि ताल पनि पो
आछिमाले अँ नि ओको ओको पालो दियो क्या, आछिमाले पालो दिन्न कसरी
नवीन दाई एकदम मिसा मन पराउने दुईजना। राइटोललाई पनि, राइटोले सबैलाई यहाँ चखाएर मन पराउने बानी पारिसक्नुभयो।
बानी पारियो।
हाम्रो घरमा त मन पराउनुहुन्न,
के न दाई
मैले त गिल्ला गर्नुहुन्छ घरमा
झर्दिनँ म।
खाँदिनँ सेको सेको न हुँदैन बस हुँदैन नि।
अँ चाहिसकेको खालको हिजै मैले थाहा पाएँ।
बसै बसो चिरे सफ्रेक
अस्तिको मिठो यो नरम थियो।
अस्तिको त्यही त, अस्तिको नरम जस्तो लाग्थ्यो, थोरै त पक्रेको थियौँ अस्ति त।
अँ थोरै मिठो यो के, यो त अर्कै खालको क्या, कालो खालको छ क्या यो।
किसाले पनि खाएको थियो अस्ति त कति।
आउनु मिसाम खानु।
मिसाम खान आउनु, भात खाएर आएको होला।
के के खान्छौँ आउनु
यो
के त
मसला
आमामामा। ल साथीहरू हामीले मिसाम पनि खाइसकिसकेको छु।
होइन। कसले चाहिँ हेरेर निकै मिठो गर्नुभएको?
मलाई पुरा आँसु आएर राल्सी गान भएर घाँटी चिलाएर मर्नु लाग्यो एक्कासी।
कोन त बिदाको बेलामा रिसिएको
के भयो मेरो आमा?
त्यो माथि जोड्ने कहाँ हो त्यो थाहा छ के?
एकछिनमा आउने बेलामा
अनि साथीहरू हाम्रो घरको हालत अवस्था यस्तो छ है।
जहाँ पाए त्यहाँ नगर्नु है, थाहा छ कि छैन?
घरमा हाम्रो यस्तो सदस्य हुनुहुन्छ, बिचबिचमा के भएर रिसिनुहुन्छ थाहा छैन। यहाँ हाम्रो यहाँ वाइफाईको ठाडो छ, तर लहरा निकालेर फाल्दे, अब त्यो कसरी जोड्ने हामीलाई थाहा छैन।
कसले चाहिँ फालिदिएको त्यो चाहिँ भन्नु।
अरू
छ नि हाम्रो घरको
ए जान न त
के को रिसाले फालिदियो थाहा छैन।
राम राम। यो
यो नचलाउने भए किन जोड्नु, जोड्नु पनि उसैले जोडेको, आज निकालेर फालिदिए।
अब पैसा सकिनु लागेको छ, छटपटाउने को रहेछ नि। यसलाई पनि घोच्नै पर्ने क्या र, ल्याउनु कि त ऊ त्यो सिमका एकछिनमा ठ्याक्क आउँदैन के सानो खालको यो
अब चाहिँ के ल्याउनु त? आमामामा घाँटी चिलाएर मरे।
कोको सुत्नु भएको देखेर
दादा रनको छुट्या रहेछ।
होइन आफ्नो
सबैको आफ्नो आफ्नो छ पीडा।
आफ्नो आफ्नो पीडा छ, उहाँ दिदी पनि घरमा एक्लै,
एक्लै। हजुर।
त्यही भएर आऊ भनेको गफ गर्नु, गफ गर्नु बोलाउँदा पनि मान्दैन साथीहरू, तल बसिरहेछ।
हजुर। अनि त्यो काम गर्ने जाँगर हुँदा हुँदा रिस उठाएपछि के काम गर्ने होइन?
अन्त
घरकाहरूले रिस उठाएर यहाँ सबैको दिमाग तिरिरी भइरहेछ, यहाँ भएन फेरि यसले।
यसले त के गरिदियो उसलाई?
सरी म त मरेँ अब, के भयो सिगान सरी भइसकेको म एकैछिनमा आसी सरी भएर। अब म नुहाउँछु साथीहरू, एक झङ्ग पानी तताएर। कान्छी सुनाउनु पऱ्यो भने फस्यो।
बनाउँदैछु। भयो क्या खै?
त्यसमा होइन होला नि, त्यसमै हो त्यो।
हो, यो त अफ हुन्छ हुँदैन गयो, अफ हुन्छ हुँदैन।
हामीहरू चाहिँ यहाँ घरमा बाँच्दै रिसिँदै गफ गर्दै बसिरहेको छौँ। यहाँ छिमेकीहरूले त अनि एउटा बाटा बारी नै सकाइसकेछ हो साथीहरू। हाम्रोतिर चाहिँ मकैमा झार यस्तो आएको छ, यस्तो आएको छ। यहाँ हेर्नु, एक घरका सन्तानहरूले त हेर्नु त बिहानदेखि पाटै पाटै मकै गोडेर सकिसकेको छ। अनि हेर्नु न, आमामामामा, यत्तिको छोराछोरी चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ राम्रो। उहाँ आमा छोरा, यो चाहिँ के बाँदर रुङ्ने कि दाजु के फटेर धपाएको? नोसिका के गरेको? कपाल काटौँ है, कपाल काटौँ ल। के न कति राम्रो देखिन्छ भाइ जस्तो काटौँ न, काटौँ न, म राम्रो खालको काटिदिन्छु क्या ल। के न आमा, सकियो सकियो सकियो।
कसैको कुरो यस्तो छ
हाम्रो चाहिँ थिएन होला।
मिलेछ भने कोही खन्न नमाने कुरोमा
आज त खन्नु पऱ्यो त।
कुरा खन्न मान्ने
ए रोसिकालाई कोदालो पुगेन, अब हाम्रोमा कोदालो लिनु, सानो कोदालो छ सानो। राम राम, सके सके। यो लट्टे चाहिँ किन नटिपेको हौ? अब त उ गरिसक्यो, तर हाम्रो पनि मम्मीले कहाँ हट्लेर खाएको,
टन्नै टिपेर खाऊ भनेको बाक्लो नबाक्लो
हामीले नि खाएको। यसपालि पानी परेर साथीहरू हाम्रो मकैबारीमा झार यस्तो छ, पुरै हरिहराउ छ, मकै यस्तो छ। आमामा के भयो मलाई एकैछिनमा नि राल सिगान आँसु आएर मऱ्यो त। म चाहिँ तातो पानी तताएर नुहाइसकेको छु नि यहाँनिर। छुनुमुनु बेबीहरू कति मजाले खेल्दैछ। अनि म भिडियो बनाउनु आइरहेको छु। अब हातमा त किची देउला नि फेरि। के खेलेको यो
त्यो अस्ति के अरे
नोसिका? के खेलेको यो? म यो चुला बनाएको भात पकाउने बुओ नानाको हातमा किची देउला नि फेरि। ए बचपन कति रमाइलो हुन्छ, हामी पनि पहिला यसरी नै खेल्थ्यौँ, भात पकाएर तरकारी पकाएर खान्थ्यौँ।
माटाको भात पकाउँथ्यो।
अनि सुप चाहिँ के अरे थुक लगाएर थुक यसरी गऱ्यो, थुक घोल्यो अनि झारपात घोल्यो तरकारी अनि खायो। अनि यसरी खानु पर्ने। खाऊ छिटो पकाऊ, बनाइदिनु रिते चुला अनि भाँडा टेकाइदिए। भराहरूको भएन, मकै गोडिसक्न लागिसकेको छैन। यहाँ लता नाना अल्मलाउन आइरहेको छ नि त, लता नानालाई अल्मलाएको भूकम्प आयो नि परालभित्र लुक्नु भयो। सकियो त आजबाट मै झारो। छैन होला नि त झार। है शिव त तात्यो त हौ, अनि निकै पो तात्यो त भन। गोड्नु हिँड्नु भएको कि रमेश आएको
हिँड्छु त अनि
हेर बेला हिँडेको मान्छे घुम्दै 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 फेरि
हात गतिलो रहेछ खोजिरहेको। है त्यस्तो राम्रो हात हेर।
मेरो हातको कुरा नगरौ, मलाई यहाँ म बस्नु सक्ने वातावरण भएन, म हिँडेँ बरु यहीँ ठिक हुन्छ। हेलो गर,
म त यसो अलेको
हेलो,
हेलो गाइस, के छ खबर भन न,
के छ?
तपाईँहरूको खबर भन।
के खबर?
तपाईँहरू यसरी भाँडाकुटी खेल्नुभयो कि सानो म जत्रो हुँदा भन त?
सारा दिनु होइन।
म त हामी त खेल्छौँ भन, अब भात पकाउँछौँ भन।
हामी चाहिँ खेल्छौँ, हामी चाहिँ भात पकाउँछु।
लु पकाएर देखाउ त यहाँ। ल त साथीहरू, यहाँ इमोहरूको मैले चुला बसाइदिइसकेको छु, उनीहरू चाहिँ तरकारी टिप्नु गएको छ दुईजनाले। ऋतुहरूलाई पनि दिनु है मिठो पकाएर। चलाउनु पनि पर्छ, खोइ चलाउने कता छ है, चलाउने खोजेर ल्याऊ।
चलाउने।
पसिना सरी भइरहेको छ, पसिना सरी भएर।
चलाउने।
ल ओपो पनि ल ल ल ल हातले गर।
मेरो हात नै गर्छ।
बल्यो रोसिया पनि फुकाइ त्यहाँ। चलाउनु पऱ्यो, साग डढिसक्यो। मम्मी मेहेन्दी लगाइदिनु भनेको, मम्मीलाई राम्रै राम्रै पारिदिनु भनेको। साथीहरू हाम्रो अनि फुलबारीमा केही परिवर्तन देख्नुभयो? यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुल काटेको, यहाँनिरको ठुलो झ्याङ। यो पनि भाउजूले कहिले काटिसक्नु भएको छ?
मैले पनि देखेको थिइनँ, खबाए भनेकोले के छ त फुलिरहेछ भनेर
के परिवर्तन भएछ भने सन्जिला राई आइरहेछ डुल्नु। ऊ एक फैतुङ साकेर नाचिसकिसक्यो।
डुल्नाको अल्छी लागेको ए बिर्सेर के अब साकेला आइसक्यो, नाच्नु परेन।
आज त अलिक फ्रेस छ नि भाउजू चाहिँ।
एकदम
म त गेम खेली हेरिहाल्छु।
फ्रेस छैन, अल्छी छ ऊ।
भाउजूको मिसामाले मलाई
हुन्छ मेरो यस्तो नयाँ लुगा पनि छ त बिसाउनु।
अहिलेसम्ममा आँसु सरी भएर साथीहरू पुरै घोग्रै सुनिरहेको थियो त। अनि त्यही भएर त्यो भित्र त्यो यस्तो त्यो सुन्निने खालको।
भात पकाउनु मा बुहार आयो भन्नु न है, मलाई देख्नु जानु।
अनि म देख्नु होला साथीहरू त्यहाँ केटाकेटीहरू खेलेको, हामी पनि पहिला त्यसरी नै खेल्थ्यौँ थिएँ। आम्मा कति रमाइलो हुन्थ्यो। अनि म पनि त्यहाँ खेलेँ केटाकेटीसँग। अनि आएको को त अनि किसाइलाई थाहा। मेरो हात यस्तो भयो साथीहरू पुरै। लुगा धुनु छ हौ, मेरो त जाँगर चलाएन। एकैछिनमा रुगा लाग्यो कि के भयो, मर्न लागिसकेको छु म साथीहरू। अहिले चाहिँ म आइरहेको छु मेरो 1 करोडको भैँसीलाई घाँस लगाइदिनु। 1 करोडको भैँसीलाई घाँस लगाइदिनु।
कौन है ये लोग?
देख्न सक्नुहुन्छ हाम्रो 1 करोडको भैँसी। साथीहरू हजुरहरू किन्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। 1 करोडभन्दा तलमाथि हुँदैन हाम्रो यो भैँसीको मूल्य चाहिँ। एकदम इमान्दारी छ, घाँस धेरै खाँदैन, दिनमा 100 खेप लगाइदिँदा पनि खान्छ। ओइ खोज्छिस्, यसले आफै फुस्काउँछ। याहु। अनि म यसलाई चाहिँ एकदम धेरै माया गरेर दिन्छु घाँस दिँदाखेरि, देख्न सक्नुहुन्छ साथीहरू। अनि मेरो आजको हालचाल यही छ। अनि म नुहाएको र पनि मलाई जग्गा चलाएन। म चाहिँ यता मकैबारीतिर एकछिन बसिदिनु पऱ्यो, किनभने यहाँ रुखको शीतल रहेछ। मलाई चाहिँ तलबाट दाजुले हेरिरहनु भएको छ, मलाई लाज लाग्यो। भिडियो बनाउने वातावरणै छैन कि, म त आँखै देखिरहेको छुइनँ आज आँसु आक्का गरेर। न गुरानको मकै चाहिँ हिजो मात्रै गोडिसक्यौँ साथीहरू, बल्ल बल्ल यत्रो छ, तर झार चाहिँ कति धेरै थियो नि त नि। अनि त्यही भएर यहाँ हामीले छिटो गोडेको, यहाँ चाहिँ खासमा चाहिँ अलिक पछि नै गोडिन्थ्यो होला, झार धेरै भएको कारणले गर्दाखेरि हाम्रो खेतमा चाहिँ गोडेको छैन, यहाँ गोड्नु बाँकी छ। अनि आज चाहिँ हाम्रो यहाँ बिहेको निम्तो अर्को ठाउँबाट पनि छरिएछ, अनि जानुपर्ने जस्तो अवस्था भएको छ। त्यही भएर म चाहिँ अहिले गोठाला नगइकन बसिरहेको छु। जानु पऱ्यो भने जाने छैन नि त घरमा मान्छे, त बुढो माउली कि के अरे हामी। अनि त्यही भएर घरमा खासै काम यतिखेर छैन, खाचमा खुचमा काम त छ तर पनि गरिँदैन, किनभने जाँगरै छैन। म कस्तो एकैछिनमा पुरै नाक चिलाएर मुख चिलाएर घाँटी चिलाएर आँखाबाट आँसु आएर राल सिगान भएर म झन्डै मरेको थिएँ नि एकैछिनमा। अनि त्यस पछाडि यहाँ म मेरो घाउको हालत देखाउँछु, कस्तो यो निको हुनलाई यस्तो धेरै चिलाएर जस्तो देख्छु गाइस, पुरा मुटुसम्म चिलाएर घाउ दुट्टो पार्छु होला है। ल साथीहरू, अनि हामीले चाहिँ अहिलेसम्म बसेर मैले बनाएको छु यो बुन्छ शिरफुलको लागि। मैले यहाँ भोक पनि चढाएको छु, हात काटेर सियोले घोचेर टाढा यतिको हुँदो रहेछ है। ठिक मेरो फेरि भदैनीको गीत सुनेर कहाँ लाउने कि यो टाउकोमा फुपूलाई लगाइदेऊ त यहाँ लु राख्ने। देखो गाइस, अब यहाँनिर लगाउने अर्को सानो, अनि बन्छ हाम्रो बुनछतको शिरफुल।
बानु बानु बानु।
बान्नु ल, यति नै आज नभन्नु। फोन बोक्ने झोला ब्याग बुनिदिँदै हुनुहुन्थ्यो, बनाइसक्नुभयो होला भनेको त खोलेर यत्रो बनाएको अनि खोलिसक्नु भएछ।
यो
खकुलो भयो अरे नि त, त्यही भएर ठेरे
यसो बुन्दाखेरि नि यसो बोक्दाखेरि नि राम्रो होस्।
आनन्द
योले नहुने रहेछ क्या,
सानै चाहिने छ।
साह्रै सजिलो पुस्ता हराउनु भयो, योले छ र।
ओके त साथीहरू, अहिले चाहिँ हामी हिँडिसकेको छौँ घरदेखि। यस्तो राम्रै राम्रै भएर यस्तो ह्यान्डसम
एउटै कुर्ता लाएर कति ठुलो रहेछ यो त भन्छ मलाई त, एउटै कुर्ता।
यता पनि हुनुहुन्छ। तर कहाँ हिँडेको भनेर चाहिँ अहिले हामी भन्न सक्दिनौँ।
भाकी त्यति हो नि के त नि, हामी थोडी न अम्बानीको छोरा हो र।
हिँड्न चाहिँ घरदेखि हिँडेर अर्कै हिँड्नेको ठाउँमा अब हामी पुग्छौँ पुग्दैनौँ, त्यही भएर म अहिले लोकेसन चाहिँ भन्न चाहदिनँ। हामी कहीँ पुगेनौँ भने लास्टमा साकेला सिकेर आउँछौँ साथीहरू। लाग्दिनँ हामी चाहिँ यता। सो नाइस।
यस्तो गरेको त राम्री भएँ म, कस्तो राम्रो देखेँ।
के गरौँ भन्देऊ, आँखामा गाजल लाएको पो राम्रो हुन्छ भन्न आँटेको।
गर्मी बिहान औ गर्मीमा त 18, 19, 20।
चाहिँ बजार आइपुगेर हामीले आज खाजा खाएको छैन नि त नि, अनि त्यही भएर हामीले चाहिँ पानीपुरी खान लागिरहेको छौँ। यता हुनुहुन्छ हाम्रो साउनी,
यहाँ एउटा कम हो।
साउनी त यस्तै छिन् के साउनी यस्तै छिन्।
लोभी
पर्मिला श्रेष्ठको एलिया होटेलमा हामी खाँदैछौँ पानीपुरी। कस्तो छ म खाएर भन्छु।
के हो लाउनु त,
ऊ बेटा आयो भने हेर्नु क्या, अलिक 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 अम्लो कम भयो।
के छ
अनि यो साउनीले हेर एउटा पासवर्ड दिँदाखेरि गाली गरेर सुन्नुभयो नि, यो साउनीको आवाज है साथीहरू।
नआउनु है भयो यहाँ भयो।
साथीहरू हामीहरू चाहिँ फेरि त्यहाँबाट पानीपुरी खाजा खाएर पनि लागिसकेको छौँ। हामी चाहिँ खासमा हिँडेको चाहिँ बिहेमा। अहिले राति 5 बजे को बिहे खान जान्छ भन्दा हामी जान्छौँ हामी।
हामी है,
यस, किनभने गाउँमा मान्छे त छैन।
हामी जिन्जी हो नि त, हामी जिन्जी हो।
फेरि अर्कोतिर पनि बिहे थियो, गइहाल्यो उता, हामी रह्यौँ यति। अनि जाऊँ किन जाऊँ जाऊँ किन जाऊँ भन्दै अनि
यताबाट चाहिँ
यो ओह्रालो जाने कि पर एउटा
हिँडेको नि यहाँबाट चाहिँ।
यो त अगाडि कता हो?
रोडबाट जाने?
अगाडि रहेछ प्रितम।
अनि हामी चाहिँ अब हिँड्दैछौँ, कोही यता भन्छ कोही कता भन्छ।
म चिन्दिनँ है, म चाहिँ फेरि
हामी लाग्यौँ कुसुमका बिहे खान गएको।
मास भात खाएको थिएँ आउँछु।
अनि त्यस पछाडि म अहिले भर्खरै चाहिँ के भन्दै हिँड्दै थिएँ भने नि साथीहरू, सजिलो 108 लाइक कटेको छ अरे। अनि कङ्ग्रेचुलेसन it's celebration, भरे बिहेबाट फर्किँदाखेरि 2 प्लेट पानीपुरीको पार्टी चाहिन्छ। ये चाहिन्छ कि चाहिँदैन भन प्रीति।
हेर न लागेको, यत्तिको बोलायो, यत्तिको
अब हामी लाग्दिउँ ल यता गाउँको यस्तो Shortcut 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 बाटोमा।
This is the Nepali cake.
मेरो हाँसेको कस्तो भिडियो
मेरो कपाल त नि आमामा म त पुरा केटा जस्तो देखिरहेको छु त, हेर हेर मलाई। अलिकति छोटो काट्यो भने त म त खतरा देखिँदो रहेछ, म केटै जस्तो देखिँदो रहेछ।
अब हेर्नुहोस् आदरणीय दर्शकबिनहरू,
दर्शक वृन्दहरू
यहाँ हेर्न सक्नुहुन्छ दुईजनाको झोला मलाई झुन्डाएर हिँडेको छ। भाग्न छ सामान चाहिँ
यति यति गाढ भएपछि
यति चाहिँ हुनुपर्छ के।
जिन्जी हुनु गाह्रो छ हौ, म जिन्जी हो हुन्छ त्यही पनि अब।
म जिन्जी हो नि त। ल त साथीहरू गइदिएको ल।
बाई बाई अहिले
अहिले एकछिनमा भेटौँ।
साथीहरू हामी चाहिँ जाँदैछौँ है बिहा खानु, तर यो बिहा खानु जाने बाटोमा सबै यो सबै जानकारी रहेछ कि म त कहाँबाट ल्याएँ नि। हामी यो लेप्पाको चिलाउने घारी घारी जाँदैछौँ साथीहरू, त्यहाँ घारी चिलाउने घारी भयो भयो भयो। अहिले आइपुगिसकेको छौँ यता कट्टी जाने र त्यता लेप्पा जाने गेटमा अरे साथीले सक्छन् अरे। म चाहिँ यहाँ त आउनु त आएको थिएँ गाडीमा हिँडेको थिएँ, यस्तो बस्ने ठाउँ पनि बनाएको छ, बस्नु ल। गाडी कि बाइक आयो उताबाट। ल साथीहरू बिसाउँ। अब चाहिँ साथीहरू हामी चाहिँ यो कुनै च्यान गाडी चिलाउने गाडी घुम्दै हुँदै हामी चाहिँ अहिले बसिरहेको ठाउँ चाहिँ लेकपाको यो साकेला थानमा छौँ।
हेर्न सक्नुहुन्छ।
अब वैशाखी पूर्णे पछाडि यहाँ साकेला अवश्य पनि लाग्छ। म चाहिँ उपस्थित हुन सक्दिनँ होला, यहीँ एक चट एक सिली चाहिँ हानिदिएर जाउँ जस्तो लागिरहेको छ साथीहरू। तर के गर्नु, यहाँ पञ्चर बाटोको खाजाले पेट दुखेर ओह्रालो झर्नै सकिरहेको छैन।
हिजोको आलु त मैले तास्नु त तासेकै हो, के मिस्टेक हो त?
कहाँ छ बिहा घरै,
फेरि कसैले आलु तास्ने, कसैले आलु छोर्याउने, के हो यो?
फेरि सिकाउन आयो मिस्टेक भयो। अनि यता तल छ कहाँ छ ऊ बिहा घर थाहा छैन, यहाँ बिचमा अलपत्र परिसक्यौँ साथीहरू हामी यो लेकपाको साकेला थानमा। म त यहाँ त आएको त छैन, साकेला थान चाहिँ अरे भनेको चाहिँ सुनेको है, तर यस्तो राम्रो बनाएको छ, यस्तो चोरी घुमी घुमी नाच्न। ढुङ्गा चाहिँ अलिक थोर छ, लड्यो भने निधारमा चाहिँ टुटुला साह्रै निस्किँदैन। लड्यो भने घुँडाहरू पनि यस्तो खुट्टाहरू चिप लाग्नेमा पनि अल्झिँदैन, एकदम बबाल राम्रो छ।
है
हस् त धन्यवाद। लिची हेर्नु न, लिची खानुलाई चाहिँ हाम्रोतिर यता आउनुपर्ने हुन्छ, लेकपा
लिची र केराको त उरुमको छ त बा, के
लेक पाएन है त कट्टी।
कट्टी कुसुङ्खा आउनुपर्ने हुन्छ।
साह्रो हो त यो?
छिप्टी हाम्रोतिरको चाहिँ हामीलाई त पाउँदैन धेरै। अब हामी गएको फेरि अब चाहिँ हामी पुग्नु गन्तव्यमा पुग्नु पुग्नु लागिसकेको छौँ साथीहरू। बिदा हुँदै कोही छ हाम्रो
छैन।
हामीलाई तातो पानी दिने भन्नु न,
प्रितमलाई छोरी दिने कोही छ भने यहाँ कमेन्ट गरिहाल्नुहोस्।
के भयो?
साथीहरू हामी रात पर्दा पनि बिहे गर्नु पुगेको छैन भन।
भात छ कि छैन होला?
पेट कसेर आइरहेको छ म कान्छी,
बिहामा आएको हालत हेर्नु है, यहाँ हेर्नु सक्नुहुन्छ।
यसरी पेट कसेर बिहा गर्नु परेको भएको छैन नि, के गर्ने होला साथीहरू। गइदिएको ल
गइदिएको अब बिहा घर पुग्न आँट्यौँ, गीत सुन्दै हुनुहुन्छ भने ऊ यहाँ तल।
मार लु मार। सही सही सुन बिहा घर हाम्रो नानाले हामीलाई पर्खिराख्नु भएको छ, हामी चिन्दैन।
तिन भाइ जम्मा हो कुकुर बाउली।
हामी अब साइलाखुई खान लागिरहेको छ।
अहिले पुग्छ अब सबैले हेर्छ अहिले।
धन्यवाद।
बस
साइला देखो देखो गाइज।
जङ्गलको खाउँ छोरो
आमै
कान्छ
यसरी खानु पऱ्यो नि त मैले
आमा खाए ल।
बुढी माउलोको बाजेको माउली गरौँ ल है ल बुढी माउलो भरे टाउको राख्थ्यो भने कता हो बुढी माउलो पो तिम्रो त।
ए सिसी फाल्नु सर हान्न, हामी त खाँदैनौँ। प्रितमे हान्न।
हाल्दैछु।
हान्नु त होइन, खाऊ मात्रै, नहान्नु। गरेर नि खाना खान लागिरहेछौँ। हाम्रो नानाहरू आउनु भएको छ। जन्ती चाहिँ फेरि हामी त दुईपट्टिको बिहे खानुपर्ने। भदैनीहरू पनि गाईघाटबाट आउनुभएको छ बिहे खानलाई। जन्ती पनि बेहुलाको काकी। हामी यता हामी चाहिँ जन्तीसँग लहरमा, जन्तीको लहरमा बिहे खान बसिरहेछौँ साथीहरू। अब चाहिँ रातिको समय छ। जन्तीहरू यता पुरा आधी जन्ती सुतिसक्नु भएको छ, आधी मछाहरू मात्रै हुनुहुन्छ। अनि अब चाहिँ यहाँनिर के कार्यक्रम हुन लागिरहेको छ थाहा छैन, तर हामी चाहिँ यता बसेर यसरी बसेर हेरिरहेको छौँ। अब के हुन लागिरहेको छ थाहा छैन। काकी निन्द्रामा, सबैजना निन्द्रामा छ। गीत भर्खर भर्खर बजाएर अलिअलि निन्द्रा अलिक हट्दैछ, गाह्रो छ नि त प्रितम माथि बाजा बजाउन।
के के भयो आज?
रु
तर्फबाट हाम्रो छोरीलाई, हाम्रो चेलीलाई, हाम्रो छोरीलाई अनन्त आशीर्वाद, सुसमाया हामीले घटाएको छैनौँ भन्ने हामीलाई अनुभूति भएको छ।
कार्यक्रम सुरु भइसकेको छ। हाम्रो बेहुलाकोहरूले चाहिँ हाम्रो मेरो नाति नातिनी, यताबाट नातिनी ज्वाइँ, उताबाट नाति बुहारी। साइनो त फेरि मामा थाहा छ नि, छोरी चाहिँ
र सूर्योदय सांस्कृतिक परिवारले एउटा सानो उपहार
उताबाट
दिँदैछौँ। र अब यस कार्यक्रमको उद्घाटन गरिदिनुको लागि आजको वरवधु दियो जलाएर उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा जोरदार ताली दिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
बेहुलाले ह्याप्पी म्यारिड लाइफ। अब दुईटा साइनो परेपछि
प्रेम कुमार आइसक्नु भएको छ र पूर्व कोषाध्यक्ष आदरणीय नाना देवीकला राई आइसक्नु भएको छ र उहाँहरूको हातबाट उहाँहरूलाई उपहार प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सब बाबा मम्मी अध्यक्ष के ताली बजाऊ ताली। गाइस, हाम्रो चाहिँ केटाकेटीहरू नाचेर नाचेर उजाला भइसकेको छ। अनि बेलुका चाहिँ के अरे हिजो चाहिँ आएपछि पुरा गर्मी भएको थियो, तर अहिले त पुरा जाडो चिसो हावा आइरहेको छ नि त हौ। हामीले पातलो लुगा लगाइरहेको छौँ। यहाँनिर हामी चाहिँ बेहुलीपट्टिको बिहे खान आएको थियौँ नि त। अनि अब यहाँ चाहिँ जन्ती बिदा गर्न लागिरहेको छ साथीहरू। अनि जन्ती बिदा गर्नु अगाडि यहाँ साथीहरूलाई नाच्छ नि त। यहाँ चाहिँ साथीहरूलाई नाच्ने सुरु गरिरहनु भएको छ। अनि यो सेउली उखालेर लानुपर्ने हुन्छ, अनि चाहिँ जन्ती छुट्टै हुन्छ। त्यस पछाडि यहाँ चाहिँ बिहा सम्पन्न हुन्छ साथीहरू। अनि हाम्रो चाहिँ रित हुन्छ, हाम्रो रित रातहरू पनि बाँकी छ। यो जन्ती बिदा गरिसकेपछि चाहिँ हाम्रो रितहरू राखिन्छ साथीहरू। तर म चाहिँ त्यो रितमा चाहिँ नबस्ने भयो, किनभने चाहिँ एउटा फेरि फेरि बिहे खान जानलाई म अब नेक्स्ट फेरि अर्को भ्लग बनाउँछु, किनभने यो भिडियो लामो हुन्छ। नेक्स्ट भ्लग फेरि बेहुलापट्टिको ल्याउँछु साथीहरू। अहिले चाहिँ म यहाँ भिडियो साथीहरूलाई देखाएर साथीहरू। ल अब बेहुली बाहिर निकालिसक्नु भएको छ। हाम्रो चाहिँ यहाँ नजिक हाम्रो यो चाहिँ जन्ती बिदा हुन लागिसकेको छ। पक्का है, अब अघि चाहिँ प्र्याक्टिसै आउँछ पक्का।
कता कताको कता कता सेउली लागिसक्यो। जन्तीहरूको उता लिएर जाने है, यता घरको। ल फाइनली साथीहरू बिहे सक्यो, जन्ती फिर्ता गरिसकेको छ साकेला नाचेर। यता चाहिँ अब साकेला सिली भित्राउन गइरहेको छ भने यता अब बेहुलीहरू लिएर जाने साथीहरू।